हामी नेपालीहरूको बानी जे कुरालाई पनि लिएर मजाक बनाइहाल्छौँ के, जस्तो सुकै सिचुएसन होस् तर मजाक चाहिँ भइहाल्छ क्या, सिरियसली केही कुरालाई पनि लिँदैनौँ के। अब अहिले फेसबुक र टिकटकमा हेर्नुपर्छ पुरा मजाक चलिरहेको छ क्या। डराउने मान्छे त कति डराउनु भयो, फ्यामिलीसँग नहुने मान्छे कति डराउनु भयो होला, उहाँहरूलाई कति गाह्रो भयो होला। 2072 सालपछिको सबैभन्दा ठुलो भूकम्प आएको होला सायद यो होइन। म पनि एकदमै डराएँ, म अहिलेसम्म पनि डराइरहेको छु क्या, एकदमै त्यो डराएको फिल गरिरहेको छु। एकदमै ठुलो आएको थियो क्या, कसैलाई पनि केही भएन, त्यति ठुलो आएन भूकम्प त्यो 2072 सालको जस्तो। र हामी सबैजना सकुशल छौँ के, र अहिले मजाक गर्न सकिरहेको छौँ क्या टिकटकमा, फेसबुकमा जताततै। कुनै कुरालाई पनि कहिले मजाक नबनाउनु न, मजाक बनाउने होइन नि, सिरियसली लिनुपर्छ के कति कुराहरू त। मजाक बनाएर लेख्नु भएको छ यार, कति मान्छे कति डराएर होला, कति बच्चाहरूको त सातो पनि गयो होला, कति बच्चाहरूले थाहा नै पाउनु भएन होला। इभन मै कस्तो डराइरहेको छु क्या, मलाई नै कति डर लागिरहेको छ क्या। अहिले पनि म साँच्चीकै भन्ने हो भने मुटु ढुकढुक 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 भइरहेको छ क्या मेरो, एकदमै त्यो सुन्ने जस्तो भइरहेको छ क्या मलाई। त्यति बेरसम्म हल्लाएको फिल भएको छ क्या मलाई। अनि मजाक बनाउनुहुन्छ यार, जे कुराको पनि, जस्तो कुराको पनि मजाक बनाइदिइहाल्ने क्या, यस्तो उस्तो त्यस्तो भनेर। किन मजाक बनाउनु पर्यो हौ? भगवान्सँग प्रार्थना गर्नु कि त्यति ठुलो आएन, हामी सबैजना सेफ भयौँ के। सेफ हुनु नै एकदम ठुलो कुरा हो हाम्रो लागि। यस्तो कुराहरूलाई लिएर कहिले मजाक नबनाउनु क्या। बा काहीँ कसैलाई चाहिँ केही भइरहेको छ कि, काहीँ कोही घाइते पो हुनुभएको छ कि, जे पनि त हुनसक्छ नि। तपाईँहरू मजाले मजाक बनाएर के अरे फेसबुकमा, टिकटकमा के अरे कमेडी खालको के अरे स्ट्याटस लेखेर ह्या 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 गरेर हाँसेको स्टिकर हाल्नु भएको छ। कस्तो है हामी मान्छेको जात।